त्यो एक्सपिरियन्स चाहिँ कस्तो हुँदो रहेछ नेपालीमा गर्दा? अब धेरै हामी इङ्ग्लिस टर्म सुन्छौँ भने धेरै त नेपालीकरण गर्न पनि सकिँदैन, अब अङ्ग्रेजीमै बुझिहाल्नुहुन्छ। गाह्रो भयो कि भएन? त्यो भोकाबुलरी चाहिँ कतिको रहेछ विराट?
एकदम। मैले हिजो जस्तै कमेन्ट्री एकछिन हिन्दी कमेन्ट्री सुनेको थिएँ होइन, तर उनीहरूको कमेन्ट्री र हाम्रो कमेन्ट्रीमा धेरै फरक पनि छ, हामीले सिक्नुपर्ने पनि धेरै छ। हिन्दीमा पनि अब अहिले चाहिँ कुन फ्याक्टर, इन्टरटेनमेन्ट हेर्ने कि टेक्निकल पार्ट हेर्ने भन्ने दुईवटा अलिक विवाद पनि छ। इन्डियामा पनि अहिले विवाद चाहिँ के आइरहेको छ भन्दाखेरि धेरै इन्टरटेनमेन्ट मात्रै भयो। इङ्ग्लिस कमेन्ट्री सुन्दाखेरि चाहिँ पुरै टेक्निकल एनालिसिस भइरहेको छ भने हिन्दीमा चाहिँ सायरी भन्ने हो कि अथवा कसरी भन्ने, इन्टरटेनमेन्ट गर्ने खालको। अझ हामी नेपालीमा चाहिँ अझै हामी अलिक सिरियस भएको हो कि जस्तो लाग्छ। हामी एकदम गेमप्रति मात्रै फोकस के भइरहेको छ, इन्टरटेनमेन्ट जोड्ने हो कि क्रिकेटर लिएर आएर टेक्निक पनि जोड्ने हो कि अथवा धेरै पाटोहरू, किनकि पहिलोपटक भयो, अब हामीले पनि धेरै कुराहरू चाहिँ महसुस गरेको छौँ, वर्ड चोइसहरूदेखि लिएर धेरै कुराहरूमा लर्निङ एक्सपिरियन्स छ।
सुरुवात भएको छ, यसलाई हामीले ठुलो कुरा मान्नुपर्छ। फिडब्याकहरू नेगेटिभ पोजिटिभ दुवै आउँछ, त्यो क्रिटिकल फिडब्याकहरू पनि धेरै प्राप्त भएको छ नेपाली कमेन्ट्रीलाई लिएर। र अब जसरी अब सुरुवात नै नभइकन त राम्रो हुँदैन नि त, केही राम्रो हुन पनि सुरुवात त हुनु पर्यो र आउने एडिसनहरूमा अझ अब्बल नेपाली कमेन्ट्री यहाँहरूले सुन्न पाउनुहुन्छ। अब।